यहाँ गाह्रो त हातहरू हेर्नै हुँदैन, कस्तो भयो के भयो, अब के गर्नु, कसले पो हेर्छ।
तपाईँको पुर्खौली जमिन जग्गा जमिन चाहिँ थियो कि थिएन?
अब त्यो पहिले जन्म ठाउँको चाहिँ काका सन्तान के के दाजुभाइ सन्तानले गरी खाँदैछ, पहाडी क्षेत्रमा हिँड्नु सकिँदैन।
हजुर
त्यो गाडी त पुग्छ अरे नि, रोज भिरमा गट्याएर लगेकोमा त्यो उही आखिरी हिँड्नै पर्छ गाउँमा पुगेर।
हजुर।
अनि त्यसले गर्दा मधेसमा यहाँ अलिक हिँड्नु पर्दैन, गाडी छ, त्यसले गर्दा यतै यतै अब त के गएर के पो गरी खानु त
छोराछोरीहरूले चाहिँ सहयोग गर्नुभएको छ कि छैन?
होइन। त्यो के के ठुल्ठुलोमा त सहयोग गर्छ भने गरिदिन्छ, दुःख बिमार हुँदा ओर्दा अस्पताल लान्छ, के गर्छ।
चाडपर्वमा मात्रै गर्नुहुन्छ? तपाईँ जुन ठाउँमा जानुभयो त्यही ठाउँमा बिहे गर्नुभयो त?
उहाँ पनि गरे, त्यहाँ जन्म गाउँमा पनि गरे, मधेसमा पनि गरे।
आज हामी छुट्टै विषय र छुट्टै प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एउटा बुढो बाजे जो डोको बुनेर आफ्नो गुजारा चलाइराख्नु भएको छ। हजुरको नाम के होला?
बदमलाल।
हजुर,
खास चाहिँ
खास नाम चाहिँ
बदमलाल लिम्बू।
लिम्बू। यहाँ कति वर्षदेखि बस्दै आउनुभएको?
यहाँ अहिले यहाँ यो छोरा बसेर अर्को सालदेखि बसेको त 12-13 वर्ष हुँदैछ होला।
ए, अनि हजुर, कतिजना छोराछोरी हजुरको?
अहिले छोराछोरी छ 5 जना, हुर्की गए।
5 जना।
अब ऊ यही त हो नि,
हजुर, हजुरको श्रीमती के हो उसको नाम, उहाँको नाम?
उसको नाम त सुखमती।
ए हजुर, यहाँ सुकुम्बासी टोलमा आएर कति बस्नुभयो?
त्यही त 12 वर्ष जति भयो।
12 वर्ष भयो। अनि 12 वर्ष बस्नुभन्दा अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो हजुरको पहिले घर?
अगाडि त मधेस पनि बसेँ, धरान पनि बसेँ,
हजुरको जन्म थलो चाहिँ कहाँ होला?
जन्म त ताप्लेजुङ।
ताप्लेजुङ। हजुर, अनि हजुरको छोराछोरी?
छोराछोरी अहिले यहाँ पालकुमारीमा 3 जना छ, यहीँ एउटा छ अहिले काममा गएको छ। एउरी चाहिँ बालाजु म छ ठुली छोरी।
हजुर, अनि छोराछोरीले चाहिँ हजुरहरूलाई सँगै राख्नु भएको छैन?
आइरहन्छ यहाँ, के पऱ्यो सङ्क्रान्ति यसो चाडबाड बेलामा के काम पऱ्यो भने बिमारी भयो भने आइरहन्छ।
भेट्न चाहिँ आउनुहुन्छ। अनि तपाईँ डोको बुन्न थालेको कति वर्ष भयो?
म पहिले सानो ताप्लेजुङ जन्म ठाउँबाट नै गाईगोठमा हिँडेँ, त्यो बाँस खाडीमा नि कालो खाडीमा, त्यहाँदेखि गएर गाई लगेर लगाइ पठाएर त्यो जय बनाएर त्यसैमा दाउराको भारी ल्याएर आएँ। अहिले जस्तो होइन नि, पहिले त धेरै दुःख थियो नि, 4 आना बोनी गर्ने म, 4 आना दिनभरको हजिरा।
हजुर
अनि 1 रुपियाँ पोनी भएर चाहिँ सुखिम पुगेँ। सुखिमबाट थागो बोकेर आएँ धाकरमा। अनि त्यो आमाहरूले धान बुनेर आफै लुगा लगायो।
हजुर, अनि तपाईँलाई अहिले यो अवस्थामा चाहिँ डोको बुन्दाखेरि कतिको गाह्रो हुन्छ त?
यहाँ गाह्रो त हातहरू हेर्नै हुँदैन, कस्तो भयो के भयो, अब के गर्नु, कसले पो हेर्छ, गरेर खानु परेको छ, अरू काम जानिँदैन सकिँदैन।
हजुर हजुर, अनि यो डोको बुनेर चाहिँ तपाईँको गुजारा चल्छ?
होइन, अब दिनमा कहिले हुन्छ कहिले हुँदैन, एउटा चाहिँ सक्छु दिनमा गर्दाखेरि कहिले त्यो पैसा आउँछ कहिले आउँदैन, ढुङ्गै हुँदैन नि।
हजुर हजुर, एउटा डोकोको चाहिँ कति पैसा पर्छ होला त?
500को 600को 300 250देखि खाल खालको
यो डोको चाहिँ यहीँ किन आउनुहुन्छ कि तपाईँ यहीँ किन आउनुहुन्छ?
यहीँ आउँछ। पहिले पहिले किर्तिपुर कहाँ कहाँ सीता पहिला पुऱ्याएँ क्या, अहिले चाहिँ यहीँ आउँछ, देख्छ।
हजुर
सबैले।
तपाईँको अब पुर्खौली जमिनतिरको कुरा गरौँ, त्यसमा चाहिँ तपाईँको पुर्खौली जमिन जग्गा जमिन चाहिँ थियो कि थिएन?
अब त्यो पहिले जन्म ठाउँको चाहिँ काका सन्तान के के दाजुभाइ सन्तानले गरी खाँदैछ, पहाडी क्षेत्रमा हिँड्नु सकिँदैन।
हजुर
त्यो गाडी त पुग्छ अरे नि, रोज भिरमा गट्याएर लगेकोमा त्यो उही आखिरी हिँड्नै पर्छ गाउँमा पुगेर।
हजुर।
अनि त्यसले गर्दा मधेसमा यहाँ अलिक हिँड्नु पर्दैन, गाडी छ, त्यसले गर्दा यतै यतै अब त के गएर के पो गरी खानु त
अनि यहाँ त यस्तो फोहोर छ, यस्तो धुवा धुलो, अनि कसरी बस्ने त यहाँ त?
होइन। यसो गर्यो खायो त्यति नै, अब धान कमाउला भन्ने छैन
हजुर। यस्तो यो खोलाको छेउमा त फोहोर पनि हुन्छ, के अरे गर्मीमा त गनाउँछ पनि, कसरी बस्नुहुन्छ त?
होइन। त्यो अरू ठाउँमा सबैले भन्छ त्यहाँ गनाउने ठाउँमा कसरी बस्छ भन्छ। अब म मात्रै होइन, दुनियाँ साथीभाइ बसिराखेको छ, के गर्नु, जाने ठाउँ छैन। खोला यहाँ तलदेखि यहाँ उकालो खोला आउँछ, तल जाने खोला उँभो आउँदैन भन्ने उखान छ कि त्यो यहाँ आउँछ तलदेखि फोरेर ड्याम्मै भएर यहाँ उकालो।
हजुर। अनि
मान्छे सबै सुत्नु कहाँ कहाँ भागेको हुन्छ, म चाहिँ नभाग्ने, लगे लगाइजोस् के भयो, मान्छे मात्रै भागेर के पो गर्ने। यसो थाङ्ने माग्ने लुगा भाता के के पकाइ खाने त हुन्छ होला, त्यहाँ छोर राखेर मान्छे मात्रै भाग्नु, म नभाग्ने नभाग्ने।
हजुर, नभाग्ने
म अस्ति भुइँचालमा पनि साथीभाइ सबै भाग्यो, म नभाग्ने। ए यहाँ तल आगलाई भयो, त्यहाँ सबै भाग्यो, म नभाग्ने।
किन? यसको रहस्य, यसको चाहिँ पछाडिको कारण चाहिँ के होला त?
अनि के आखिरी त त्यो भाग्नेहरू आउनु पर्यो के त, भोलि जाङजाङ ल भाङभाङ।
अनि यो डोको बुनेर चाहिँ तपाईँले आफ्नो गुजारा चलाइ नै रहनु भएको छ जे होस्,
अब त्यही चलाउनु पर्यो नि, के गर्नु
होइन? छोराछोरीहरूले चाहिँ सहयोग गर्नुभएको छ कि
होइन। त्यो के के ठुल्ठुलोमा त सहयोग गर्छ भने गरिदिन्छ, दुःख बिमार हुँदा ओर्दा अस्पताल लान्छ, के गर्छ।
चाडपर्वमा मात्रै गर्नुहुन्छ?
अहिले त्यसै सधैँभरि खानुलाई त म दुःख गरेरै खाइदिइरहेको।
दुःख गरेर खानुहुन्छ। तपाईँ भनेको त हाम्रो लागि त प्रेरणा दिने मान्छे हो नि।
त्यो पैसा डङडङ्गै 3-4 हजार यसो दिइराख्ने त हुँदैन नि, बिमारी भयो आपत्ति भयो भने त उनीहरूले हेर्छ।
हजुर, हेर्नुहुन्छ?
कान्छा छोरा उहाँ स्कुल पढ्दैछ अझै, त्यो 51 साले हो कान्छा चाहिँ।
हजुर हजुर। अनि के अरे यो आँखा साखा दुख्ने डोकोले गर्दा अब के अरे यो छुप्पी चलाउँदाखेरि के अरे हात साथमा लाग्ने चाहिँ समस्या हुँदैन?
आज यहाँ खुन कति आउँछ कति के पाउँछ, कसलाई भन्नु त, अब आफै दुःखले गरियो आफै भोग्यो।
अब जीवनभर नै यही सुकुम्बासी टोलमै बस्ने सोच छ कि हजुरको?
होइन, यो एउटा सम्झौँ जाउँ कहाँ जाने अब, के त्यसै गएर के खानु, बोकेर जाने धेरै केही पनि छैन।
हजुर हजुर
जिउ पुगेर के पो गर्ने, जन्म ठाउँ हुँदै बसेको ठाउँ हुँदै जाँदा हुन्छ नि हुनु त, तर के चाहिँ न चाहिँ गरी खायो बस्यो, मऱ्यो भने मरिगयो,
हजुर।
5 जेल गऱ्यो खायो।
तपाईँलाई चाहिँ जमानाको कुराहरू के के याद छ त? जे होस् पहिले आफ्नो थलो।
पहिले त भोगे त्यो 4 आना हजिरा 18 वर्षदेखि खेतमा जानु थालेँ।
हजुर
4 आना बोनी गरेँ, 8 आना भएपछि त आमाहरूले लुगा धोइएर बटुवा लुकाइराखेकोहरू सुकाइराखेको हुने, चोरेर चेचेर थठी लगाएर बाली लाउनु हिँडे म बापले 8 आना चाहिँ अनि भोलि।
हजुर।
अब भाउजूहरूलाई अहिले गट्याएर फालिदिन्छ, स्योलाई सिलाएर गान्छ नि म, त्यत्रो भोक भोगेको।
ए तपाईँ भनेपछि तपाईँको दाजुभाइ पनि हुनुहुन्छ?
दाजुभाइहरू जेठा दाजु आछाम पुग्यो, आछाम बस्यो।
हजुर
अहिले उसको छोरा उहीँ आछाममा छ, हाम्रो भतिज मैले चाहिँ मधेसमा छ, सौठामा म कान्छु, 3 भाइ हो।
हजुर हजुर
अनि मेरो छोरा 2 भाइ मात्रै छ, जेठा यहीँ छ, कान्छो उहाँ बालकुमारीमा पढ्दैछ।
हजुर।
हिजो नै आएको थियो कान्छा, अब आउँछ एक दुई दिनमा।
अब त बुढो हुन थाल्यो, अब डोकोको काम त गर्न सकिन्छ
थाल्यो होइन, भइसक्यो नि बुढो।
है?
अब ऊ 75 76 77 पुग्दैछु।
हजुर, के अरे अब डोकोको काम अझै पनि गर्छु जस्तो लागिरहेछ।
यहाँ यो 5 7 अर्कोलाई ल्याउनु लगाउँछु, उही पैसै पठाउनु पर्यो, के गर्नु पर्यो। यहाँ घरि त बस्छु नि।
यो एउटा बाँसको चाहिँ कति पर्छ?
250।
250। पहिला सुरु गर्दाखेरि कति पर्थ्यो बाँसको?
पहिले आफ्ना बारीमा थियो नि बाँस, यस्तो बनाउँदैन थियो, निगालो थियो, त्यो सजिलो।
हजुर हजुर।
ए अहिले त
काठमाडौँ आउँदाखेरि पनि पहिला डोको नै बनाउनु भएको हजुरले?
होइन, यो 2-3 साल भयो ढुक्कै कहीँ नहिँडेको, यही काम मात्रै गरेको छ।
ए
पहिले त उही के गर्नु लेभल सेभल पनि हिँडे, के गरेँ, तब के गइरहने, सुहाउँदैन पनि सकिँदैन पनि।
हजुर, दुःख भयो है हजुर।
अनि के ओ लेभल बसिँदैछ भन्दा बुढोली के भन्छ अनि।
तपाईँ कुन कुन ठाउँमा बस्नुभयो अहिलेसम्म?
पहिले सिक्किममा, यो उत्तर सिक्किममा भोटे देशमा 25 वर्ष जस्तो आउँदै जाँदै आउँदै जाँदै 11 वर्ष ढुक्कै नै बसेँ नआइकन।
हजुर हजुर, 11 वर्ष बस्नुभयो त्यहाँ चाहिँ?
त्यहाँदेखि यो देश कसरी छोडौँ जस्तो लाग्यो।
हजुर
म त दुनियाँभर खाऊ भन्ने दिइहाल्ने, गोजीमा जमाउने छैन हौ।
हजुर
फर्के जानेहरूले पैसा कमाउँदै फर्किन्छ।
हजुर
लु यो देश के कसो कि लिमले छोडौँ भन्ने अहिले आयो। अनि भोटेनी ल्याएर आएको यहाँ। अब जानु बन्द भयो नि, फगा ल्याएको मार्छ नि।
हजुर
अनि पछि 2-3 महिना बादमा पुऱ्याइराखे उसको गाउँको अलिक नजिक 1 माइल 1.5 माइलमा लुकाएर त्यहाँ बस्दै गएर म पर्सि आउँछु भने स्वात्तै आएको है, लिम्बुनी ल्याइहालेँ।
हजुर।
अनि गयो।
अनि त्यसपछि 11 वर्षपछि चाहिँ फर्केर आउनु
अनि उहाँ भोटेनी बत्ती मेरो छोरा छ एउटा, यहाँ लिम्बुनी बत्ती दुईवटा छ, छोरी 3 बहिनी।
भुटानमा। तपाईँ ल्यान्डलाइनमा चाहिँ कति बस्नुभयो त? ल्यान्डलाइनमा
के
ल्याप्चे देशमा कति बस्नुभयो?
ए त्यो त मधेस ल्याएर 3 महिना राखेँ। उनीहरूको देशमा त बसेको नि 11-12 वर्ष।
खासमा के गर्नुहुन्थ्यो उता गएर?
उहाँ त भाँड्यो खुन्यो, धान रोपी बसेँ, आधे सिम्बोल दरुल रोपेँ, के गरेँ, त्यो आलेन्जी दिपेँ भाँडे, त्यति हुने काम त उहाँ त। पहिले आलेन्जीको धौलो सिजन थियो, अहिले त मरिसक्यो, छैन भन्छ को।
हजुर, त्यहाँ पनि दुःखै भयो।
बाह्रमा छ अहिले त। हाम्रो जन्म ठाउँ हुँदैछ अलेन्जी भगवान्।
त्यहाँ तपाईँको छोरा पनि हुनुहुन्छ?
छोराहरू पुगेको छैन नि, यतै मधेस जन्मेको। ए जेठालाई त भोगेको घुमेको, सुखिम पनि 2 खेप पुऱ्याएँ।
हजुर।
जन्म ठाउँ हुँदै पनि गएर स्कुल पढ्दै बस्यो 1-2 वर्ष।
तपाईँको उतापट्टिको चाहिँ छोरा छ कि छैन?
कहाँ भोटेन बत्ती एउटा छ नि, अनि यहाँ लिम्बुनी बत्ती 5 जना, छोरी 3 जना, छोरा 2 जना।
हजुर। ए, अनि के गर्नुहुन्छ? ए, अनि उताको छोरा चाहिँ के गर्नुहुन्छ?
लाउरे भएको छ, इन्डियाको लाउरे।
ए, अनि हेर्नुहुन्छ कि हुँदैन?
उहाँ पैगारी खान्छ नि, के को मतलब यहाँ?
तपाईँले हेर्नुहुन्छ कि हुँदैन?
हाय कहाँ भेट्नु इन्डिया र यहाँ अरे, अब पैगारी खान्छ बस्छ नि।
अब छोरा भइसकेपछि त हेर्नुपर्ने हो नि त, होइन र?
आजभोलिको समय नै यस्तै भइसकेको छ।
अनि तपाईँले छोरालाई चाहिँ देख्नुभयो कि भएन त राम्रोसँग?
पुगेको लाठेबाट लौरे भएर नै भेटिराखेको नि।
ए,
अहिले 12 वर्ष जति भयो त्यो भेटेको नै, पार होइन हो, यहाँ आएको नै त्यति जस्तो भएको।
अब भेट्न चाहनुहुन्छ कि हुँदैन त? अब तपाईँको अर्को छोरालाई भेट्न चाहनुहुन्छ कि हुँदैन त?
भेटिँदैन पनि त्यो त यहाँ छ नि छोराहरू, यहीँ छ नि।
अब नभेट्ने भनेपछि
यहाँ त्यो इन्डियाको मान्छे यहाँ आउँदैन, हामी जानु काम छैन अब।
यही दुःखै गरेर बस्नुहुन्छ यहीँ।
एउटा होइन, गएर जुगै यस्तो खराब भएको छ। उखान छ, छोरा खाने बाबु हेर्ने भन्ने उखानहरू छ, त्यस्तै भइराखेको छ। एउटा मङ्गल बुढाले भन्यो, आँखा नदेख्ने 6-7 वर्ष आँखा हराउने, त्यसले हौ नानी अब त सम्बन्ध हराउँछ अरे नि, मेरो चेली बेटी मामा मैजू हराउँछ अरे, लग्ने र स्वास्नी केटाकेटी भएपछि हुने रहेछ नि हौ नानी। 11-12 वर्ष भयो हो त, अहिले त त्यस्तै जुग आइराखेको छ।
कति वर्षको उमेरमा बिहे गर्नुभएको त तपाईँले?
म त पहिले 20-22मा पनि गरेँ, कहाँ पुऱ्याइराखेँ, अरू पर सुखिममा बस्दै पनि ल्याएँ, कति ल्याएँ ल्याएँ 4-5 छोरी,
कतिवटा बिहे गर्नुभयो बुवा?
4-5 छोरा।
नाम थाहा छ त हजुरलाई पाँचवटाको?
पहिलेको अरू ठाउँ पनि गयो, अर्की ल्याएँ सिलगढीमा बेचिराखेँ, अर्को ल्याएँ मधेसमा फेरि पुऱ्याइराखेँ, कति के गरेँ गरेँ नि मैले।
हजुर। अनि तपाईँलाई तपाईँको पाँचवटा श्रीमती कता गयो भनेर थाहा छ त?
होइन, पुऱ्याइराखेको 2-3 जना त म
हजुर, के राख्नु भएको रे?
पठाएको ठाँटी राखेर नै आइरहेको, कहाँ के गरेको।
ए, पठाइदिनु भयो। अनि सबैबाट तपाईँले घर परिवारमा भन्नुभएको थियो कि थिएन पहिला?
पहिले त त्यस्तो चलानै थिएन। पहिले त एउटा बाबुआमाले बिहा गरिदिएपछि त्यो केटी र केटा पात मार्ने कुरै थिएन। अहिले जस्तो अँगालो मार्ने थिएन।
अनि पाँचवटा त कसरी भयो त?
यो 3-4 महिनामा तेरो दाजु भाउजू बोल्छ कि बोल्दैन हो भन्नेहरू थियो पहिले।
अनि तपाईँले पाँचवटा चाहिँ कसरी गर्नुभयो त?
होइन, ल्यायो उसो त्यसो त्यो बाबुआमाले ल्याएको एउटा त
एउटा बाबु आमाले बिहे गरिदिनु भएको?
त्यो चाहिँ छोरी राखेर आछाम पुगे, सुक्खिम पुगे, अनि गयो है भन्ने सुनेर मात्रै आए।
ए, तपाईँ जुन ठाउँमा जानुभयो त्यही ठाउँमा।
पहिले त जारी उठाउनु थियो, अहिले जारी न सारी गयो गयो आए बस्यो।
सुन्नुहोस् न, तपाईँ जुन ठाउँमा,
पहिले त जलानी रकम नै 1000 रुपियाँ उठाउनु थियो जारी। म उठाएँ 500 रुपियाँमा दुईवटा गाफिना गाई, एउटा बाख्रा, 500 रुपियाँ पैसा उठाएँ म त।
सुन्नुहोस् न बुवा, तपाईँ जुन ठाउँमा जानुभयो त्यही ठाउँमा बिहे गर्नुभयो त?
उहाँ पनि गरेँ, त्यहाँ जन्म गाउँमा पनि गरेँ, मधेसमा पनि गरेँ।
त्यही त, अब तपाईँलाई चाहिँ थाहा भए अनुसार के अरे कतिजनासँग चाहिँ गर्नुभयो त ल?
त्यो केही कान्ति हुँदैन नि।
पाँच कतिजना भन्नुभएको जम्मा?
4जना।
चारजना। नाम चाहिँ थाहा छैन हजुरलाई?
के नाम साम सोधिरहने अब त्यो
होइन, भन्नु न, नाम भन्दा रमाइलो हुन्छ नि।
नाम देखेर सोध्यौँ न पनि।
अनि कान्छी अहिले बिहे गर्नुभएको चाहिँ कान्छी हो हजुरको? ए, अनि उहाँबाट के अरे उहाँको दुईजनाको मात्रै सन्तान हो?
2जना 3जना पनि हो, 4जनामा यहाँ एउटा छ, अब 3जना कहाँ पुग्यो पुग्यो।
कहाँ पुग्यो हजुरलाई थाहा छैन तिनजना?
एउटा त मरि पनि गए,
हजुर
सुखिमको त मऱ्यो
हजुर। अनि हजुर कान्छी बुढी बिहे गर्दाखेरि थाहा थियो त तिनवटा श्रीमती पहिल्यै बिहे गरेको थियो भनेर हजुरलाई?
होइन। पहिलेको त छोरी मात्रै ल्याएको नि, पहिले गर्दा छोरी पठाएर मात्रै ल्याएको नि।
हजुर। ए, हजुर त पहिल्यैदेखि रमाइलो मान्छे हुनुहुँदो रहेछ।
पहिले त बाफरे कस्तो थिए नि। थाना चाहिँ अब सुहाउँदैन पनि त्यो बिजालानको कुरा अब हरायो पनि, धान नाच्ने सान नाच्ने हरायो। बजार पनि लाग्दैन अहिले हाम्रोमा, बन्द गर्यो पञ्चायतहरूले। मान्छे काटा काट मात्रै भयो, काटा मार मात्रै हुने बजारै पछि।
बुवा, अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ होइन? के अरे अब गीत गाइदिनु पर्छ हजुरले एउटा राम्रो रमाइलो।
म गीत गाउँदैन, म गीत गाउने चलनै छैन म।
अनि गीत नगा, अनि कसरी चाहिँ गीत नगाई त कसरी पाँच पाँच चार चारजना श्रीमती बिहे गर्नुभयो त बुवाले?
होइन, त्यो त मिलिजुली बस्यो, काम गर्यो उता त्यता, अनि ताया माया यसो माया मुहु भयो, पात मार्यो सिधा साधारणले गीत गाएर मात्रै त होइन नि।
हस्, धन्यवाद, समय दिनुभएकोमा धन्यवाद।
कति।